सम्पूर्णमा सेवा सेवारो। आज हाम्रो जेष्ठ नागरिक मनोरञ्जन पार्कको दशौँ दिनको श्रमदानमा है यति राम्रो काम भइरहेको छ। यी बाटो त कस्तो राम्रो भएछ हौ, बाटो यस्तो राम्रो भइरहेको रहेछ। यसरी हाम्रो श्रमदाताज्यूहरू चाहिँ आएर यी श्रम गरिसक्नु भएको छ। श्रमदाताज्यूहरूले काम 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 मात्र गर्नुहुन्छ, श्रम मात्रै बोल्ने होइन, श्रम मात्रै गर्ने। यसरी
उता त कति राम्रो बनाएछ, हाम्रो चाहिँ हेर्नै नहुने किन?
अहिले चाहिँ यसो बिसाएर
फिनिसिङ अब हाम्रो फिनिसिङ बाँकी छ नि त हौ।
बिसाएर काम यसरी गरेर बिसाइरहनु भएको रहेछ। श्रमदाताज्यूहरूले चाहिँ यसरी माथिको यो ढिस्कोलाई पनि मिलाउनु हुँदैछ। काम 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 काममै त कति हो कति। हामी चाहिँ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ है। जेष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान बाटो पनि सकिनु आँटेछ। राम्रो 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 भएछ है, बाटो पनि राम्रो भएछ। बाटो चाहिँ यसरी बाटो बनिँदैछ। बाटो
सेवा हवा नमस्कार सबैजनालाई। कोही कोदोको बिउ चाहिँ कहाँ छ?
मलाई कि तपाईँले हौ?
एउटा ट्याङ्रो ल्याउनु पर्थ्यो नि त।
आजको काम यो टाँस्ने काम,
यिनीहरूले नि अब चाहिँ ऊ होला अब फेरि पछि
मिलाउने काम, खन्ने काम।
काम सुरु भयो है। काम काम काम
आज कस्तो सब्जीमा नुन नलागे जस्तो भइरहेछ हौ, गीतै थिएन र नि।
यसरी काम भएको भएकै काम भएको भएकै छ। यी हाम्रो धरान 18 निवासी दाजुहरू यसरी श्रम गरिरहनु भएको छ।
नमस्ते सेवा।
सेवा बाटोलाई अझै राम्रो चिटिक्क बनाउनको लागि चाहिँ यसरी हाम्रो बुढी आमा पनि आउनुभएको छ, बोतल टिप्नु हुँदैछ उहाँ चाहिँ। यहाँ चाहिँ अब कसरी काम गर्ने भनेर यहाँ
तपाईँ तल जानु भएन अघि मिटिङमा किन?
मिलाउनु हुँदैछ।
त्यसपछि गैँती बेच्दा हुनेहरूले चाहिँ यो भत्काउने एउटा ढिस्का होइन, हामी यो पोखरी खन्ने चाहिँ हामीले नै हो है। यसमा चाहिँ एक्सकाभेटरहरू मेसिनहरू नल्याउनु, किन मेसिन ल्यायो भने सबै एउटै गहिरो खनिदिन्छ अनि मिलाउँदाखेरि फेरि तपाईँको 4 गुणा खर्च लाग्छ क्या। हाम्रो यहाँ चाहिँ यो यहाँ राख्ने माछा चाहिँ जापानिज कोही फिस भन्छ कि, कोही माछा, त्यो टाटेपाङ्ग्रे माछा हुन्छ नि, कतिले घरमा पनि पाल्नु भएको होला। त्यो माछा एकदम फ्रेन्डली पनि हुन्छ नि, तपाईँले नानीहरूलाई जस्तो मुखमै खाना खुवाउनु पनि मिल्छ कि त्यो माछालाई, त्यति साह्रो मिल्छ, मिलनसार हुन्छ कि त्यो माछा। अनि यो माछा चाहिँ किन यहाँ राख्ने भन्दाखेरि चाहिँ जस्तो हाम्रो ज्येष्ठ नारीको भिजिटरहरू आउनु भने चाहिँ यो माछालाई यसरी हेर्दै बस्यो भने पनि धेरै मान्छेलाई थेरापी आनन्द हुन्छ कि। अनि यहाँको झर्नाको कलकल त हामी यहाँ त्यसरी नै एड गरिहाल्छौँ है। त्यसले गर्दा यहाँ चाहिँ अब हामीले म्याक्सिमम् त्यो काम हुन्छ। अनि यहाँबाट बेरोजगार हुनुभएकोहरू चाहिँ फेरि माथि हामी ढुङ्गाहरू मिलाउने कामहरू यो वरिपरि गर्छौँ कि, त्यसको लागि चाहिँ अब अरू बाँकी चाहिँ त्यता आउनु ल। अनि म ढुङ्गा यो ढुङ्गा यहाँ भन्छु, तपाईँहरूले सुरु गर्ने। अहिले यहाँ माग गर्नुको लागि चाहिँ ढुङ्गा फेरि अघि के अरे अघि मिलाएको ढुङ्गा फ्याट्टै फेरि त्यो मिलाउनु पर्छ भनेर पिर नमान्नुहोस्, त्यो नजिकको ढुङ्गा हामी छुँदैनौँ। यहाँ माग गर्नुलाई चाहिँ ऊ माथितिरको ढुङ्गाहरू चाहिँ मिलेर ओसार्छौँ है। त्यसले गर्दाखेरि अब त्यो ढुङ्गाको लागि तपाईँहरू लाग्नुहोस्। अनि खन्ने मान्छेहरूले चाहिँ यो ढिस्कामा लाग्नुहोस् पहिला, अनि यो ढिस्का दुइटामा। ल ल ल सुरु गरौँ।
गैँती बेच्दा यो गर्छ ढिस्कानाहरू।
अब
नहुनेले ढुङ्गा ओसार्ने।
ल सुरु गरौँ। ढुङ्गाको लागि चाहिँ यता आउनु त, म तपाईँलाई ढुङ्गा देखाउँछु।
यहाँ इन्जिनियर गोपाल राईज्यूले यहाँको अब यसरी खन्नु, यहाँ चाहिँ माछा पोखरी हुन्छ भनेर भनिसक्नु भएको छ।
बेल्चा हुनेले यो भत्काउने, नहुनेले ढुङ्गा ओसार्ने।
अनि यसरी अब यहाँ खन्नेमा हुनुहुन्छ है।
लाइनमा जानु पर्यो। गैँती नहुने जति। गैँती हुने जति खन्ने अरे, गैँती नहुने जति ढुङ्गा।
होइन होइन, यहीँ माटो निकाल्दा भइगयो त।
ढुङ्गाको लाइनमा आउनु, गैँती बेल्चा नहुने अरे।
काम सुरु भयो है, काम काम काम। बल गर्नु पर्यो होइन त? बल गर्नु पर्यो नाना, बल गर्नु पर्यो होइन त?
गर्नु पर्यो। हजुर। आमै काठमाडौँको मान्छे हेर्नुहोस् त कस्तो हाई हाई छ।
किन बल गर्नु पर्यो हौ?
हामी धरानको जनता झन् सेलाउनुहुन्छ, झन् जोड तोडले झन् हिम्मत गरेको छ।
त्यही
अब त एकदम मेयरलाई साथ सपोर्ट दिनुपर्छ।
हो है।
तपाईँ हामीले झन् एकदम हेर्नुहोस् त,
ल है, ल ल ल, बल गर्नुपर्छ है, बल गर्नुपर्छ।
कता राख्नु?
देश विदेशले चिनिसक्यो, धरानले चिनेको छैन होइन त?
त्यो हटाएर त्यो राखिदिनु नि।
देश विदेशले चिनिसक्यो, धरानले चिनेको छैन भन्दै हाम्रो नानाई बेसरी काम गर्नुहुँदैछ है, बेसरी काम गर्नुहुँदैछ।
धरानले चिनेको छैन, अचेलसम्म पनि चिनेको।
काम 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 मात्रै भइरहेको छ काम। मान्छेले बिसाउनु पर्छ, फेरि यो बेल्चा गैँतीले चाहिँ बिसाउनु भएन नि फेरि। आमामामामामा हो, यसरी काम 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 काम। अनि खतरा टोली हाम्रो भाले पनि खेल्ने दिदीबहिनीहरू
भाले खेल्ने दिदी।
हो। आमामा कम त मजाले खेलेको छ त यी। फेरि भाले मात्रै खेल्दैन नि, यसरी काम पनि गरेको छ, काम पनि
भाले कसले भन्नु भाले खेल मात्रै खेल्छ भनेर।
काम पनि गर्छ, काम पनि गर्छ।
यता हामी यस्तो ढुङ्गा टिप्छौँ, भाले मात्रै खेल्छ भन्ने होइन है।
भाले त दामी खेलेको थियो नि त।
विकास तीव्र गतिमा अगाडि बढिराखेको छ, बढाइरहेको छ, बढिरहेको
आज दशौँ दिन ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको श्रममा धेरैभन्दा धेरै श्रमदाताज्यूहरू आएर यसरी श्रम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ। ए काम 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 सबै असिन पसिन सबैको अनुहारमा पसिनै पसिना आइरहेको छ। ए काम त कति हो कति, काम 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 मात्रै भइरहेको छ है धरानमा चाहिँ। तपाईँहरूकोतिर के भइरहेको छ भनिदिनु होला हामीलाई।
खै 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 भएन भने
काम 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 काम
उहाँहरूलाई चाहिँ यो ढुङ्गा फेरि परसम्म राख्ने, फेरि उताबाट यता राख्ने, फोहोर।
काम यसरी भइरहेको छ। काम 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 मात्र काम भइरहेको छ है। एसडिबी धरान हाम्रो सचिवज्यू काम गर्नु नपाएर माथि बस्नु पाएर कस्तो भइरहेको होला है।
कामको सचिव हो नि त, त्यही भएर नि
अनि कम त साह्रो परेको होला होइन हौ, माथि काम गर्नु नपाएर माथि त्यो खातापाता लिएर बस्नु पर्दा साह्रो पर्नु भएको छ है। घरिघरि यसरी श्रम गर्नु फेरि आइ पो हाल्नुहुन्छ त।
आउनु भनेर आउनु पर्यो नि, त्यही बसेर मात्रै भएन। त्यही कामले बनाएको त अब हामीलाई सबै कुरो होइन।
यत्तेरिका भयो।
सचिव अध्यक्ष पनि यही काम छ र पो बनाइयो, नत्र भने के हुन्छ, केबाट बनिने थियो
सधैँ यस्तो सम्झिन्छु क्या म चाहिँ, काम भनेपछि सधैँ मरिहत्ते गर्ने मान्छे कि सचिवमा माथि बस्नु पर्दा कति यहाँ आउँ आउँ लाग्छ होला के, मलाई चाहिँ त्यस्तो लाग्छ है।
गाह्रो लागिहाल्छ हो त नि। अब बाध्यतै हो त्यो पनि। अब मैले नभन्दा नभन्दा पनि दिदीलाई अब धेरै तकलिफ चाहिँ नपार्नु भनेर मात्रै हो
होइन ठिकै छ, त्यो पनि त्यो भूमिका पनि तपाईँले राम्रो निर्वाह गर्नुहुन्छ भन्ने आशा छ है हामीलाई।
कोसिसमा चाहिँ छु होइन, तर अलिकति यस्तो बानीहरू पनि छुटिसकेछ, बिचमा धेरै कुरा ग्याप भइयो, खालि काम क्या मङ्की मङ गयो, काम गर्यो आयो, त्यही पो बानी भइसकेछ।
होइन होइन होइन,
अनि त छैन, बोलीहरू पनि सबै गोर्खाली तरिकाले हँ ओइ होइ हँ पो भइसक्यो त नि।
सकिन्छ सकिन्छ त्यस्तो।
त्यो चाहिँ अलिकति हाम्रो बसिहाल्छ कि
एसडिबीहरू कमको छ त,
त्यहीमा कम छ।
एसडिबीहरू आमामामा अस्तिको दिन त भाले खेलेर झन् कम्ता हो। यस्तो पो छ त हाम्रो एसडिबीहरू त। एसडिबी फेरि एसडिबी भनेर दाजुभाइले चाहिँ चित्त नदुखाइदिनु होला। हाम्रो दाजुभाइहरू पनि यी हुनुहुन्छ है, यसरी आएर श्रम गरिरहनु भएको छ दाजुभाइहरूले पनि
हाम्रो ज्ञानी दाजुभाइहरू हुनुहुन्छ, ज्ञानी दाजुभाइहरू आउनुहुन्छ।
हो। अब एसडिबी मात्रै नभन भन्नुहुन्छ होला। अब
यो तल गिटाने पार्टीले के
स्वतन्त्र दिदीबहिनीहरूलाई अब स्वतन्त्र दिदीबहिनीको अगुवाईमा यो काम भइरहेको भए पनि दाजुभाइहरूलाई पनि आएर यसरी श्रम गरिरहनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद उहाँहरूलाई। अनि यहाँ त साह्रो रमाइलो पो छ त, गीत पनि गाउने हुनुहुन्छ कोही चाहिँ। ए यसरी गीत गाइरहनु भएको छ, गाइरहनु भएको छ, ए गीत गाइरहनु भएको छ। यी आफआफ्नो पाटो छ, आफआफ्नो पाटो। यो पाटोमा पनि श्रम भइरहेको छ है, यो पाटोमा पनि श्रम भइरहेको छ। अब उहाँहरू चाहिँ अलिक उच्चमै पढ्नु भएछ क्या। अनि हाम्रो नानाहरू भाउजूहरू हुनुहुन्छ यहाँ चाहिँ। हाम्रो आमामामामा डाँडाबाट पो देखिने रहेछ त हौ, डाँडाबाट। यी हेर हेर साथी हो कमिलाको ताती हो भने जस्तै। आमा नगर प्रमुखज्यूले त्यसै भन्नुभएको हो त, झिँगाको सङ्गत गर्ने होइन मौरीको सङ्गत भनेर हो। ए मौरीकै सङ्गत भइरहेको छ क्या यसरी। आमामामा सबैको हात चलिरहेको छ, चलिरहेको छ, चलिरहेको छ। मान्छेले बिसाए पनि औजारले चाहिँ नबिसाउनु पर्ने अरे के फेरि नगर प्रमुखज्यूको भनाइ त्यो सत्य पनि हो र भइ पनि पो राखेको छ। यो हेर्दा त यी आमामा काम भइरहेको छ, गीत पनि गाइरहनु भएको छ हाम्रो एसडिबी दिदीबहिनीहरू। हाम्रो थाम्सुवाङ उषाजी एकदम श्रम गरिरहनु भएको छ
यहाँ आएपछि काम गर्नु पर्यो नि।
हो। अनि राई अम्बिका पनि हुनुहुन्छ त्यहाँ। यी दिदीबहिनीहरू आमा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  माथि माथि माथिसम्म काम भइरहेको छ। हाम्रो पल्लो छेउमा चाहिँ राजेश दाजु हुनुहुन्छ, जहिले ढुङ्गा फुटाउने, जहिले ढुङ्गा फुटाउने, काम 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 मात्रै गर्नुहुने दाजु। अत्तेरिका दिदीबहिनीहरू त ल आहा, धरानमा त यस्तै पो छ त हो धरानको हालखबर।